आज यो पढौँ है त, ग्रहहरूको उदय अवस्था र अस्त अवस्था, उदितावस्था र अस्तावस्था भनेर भनिन्छ।
उदय अवस्था।
ग्रहहरूको अवस्था भयो, उदित अवस्था हो भने चाहिँ, तर यहाँनिर चाहिँ मैले उदय र अस्त भनेको थिएँ। अब ग्रहको उदय र अस्त, यो केही केही आधारभूत कुराहरू पढौँ अनि बल्ल हामी त्यो उसमा प्रवेश गर्दाखेरि सजिलो हुन्छ, किनभने आधारभूत कुरा नजानिकन त त्यहाँ प्रवेश गर्ने काम छैन। अब हेर्नुहोस् है त, यो उदय र अस्त भनेको चाहिँ कस्तो भन्दाखेरि ग्रहहरूको उदयास्त चाहिँ दुई प्रकारबाट हुन्छ है। यसको दुई प्रकारबाट हुन्छ। एउटा चाहिँ नि क्षितिजासन्नको कारणले, अर्को चाहिँ सूर्यासन्न। यो सजिलो कुरा छ। क्षितिजको आसन्न भनेको नजिक है, आसन्न शब्दको अर्थ नजिक भन्ने हुन्छ। क्षितिजको नजिकमा पुगेको ग्रह के हुन्छ? अस्ताउँछ। अब सामान्यतया यो सूर्यलाई हामी सूर्यास्त भयो भन्छौँ नि, त्यो के कारण त भन्दाखेरि हाम्रो क्षितिजबाट चाहिँ तलतिर गयो भने त सूर्य होइन। अहिले हाम्रो पश्चिम आकाशको अन्तिम अन्तिमतिर पुगिरहेको अवस्था छ। अब लगभग हाम्रो यहाँ कक्षा सकिने बेलामा सूर्य चाहिँ क्षितिजको नजिक पुगेपछि चाहिँ सूर्यास्त हुन्छ, अनि फेरि भोलि के हुन्छ? उदय हुन्छ। त्यो चाहिँ के हो त? क्षितिजको कारणले गर्दाखेरि भएको हो। हाम्रो यहाँ अस्त भए पनि उता चाहिँ नि के अरे गुजराततिर अस्त भएको हुँदैन होइन, उता के अरे अरब कन्ट्रीतिर अस्त भएको हुँदैन। अनि अरब कन्ट्रीतिर अस्त हुँदाखेरि फेरि युरोपतिर पुगिसकेको हुन्छ भन्दाखेरि त यो त निरन्तर चल्ने हो, पृथ्वी गोलो छ, त्यस कारणले गर्दाखेरि अब एकतिर उदय हुँदै जान्छ, अर्कोतिर अस्त हुँदै जान्छ, फेरि आउँछ, त्यो क्रम हो। त्यो चाहिँ क्षितिजको कारणले गर्दाखेरि भएको हो। त्यस्तै गरी जसरी सूर्यको एउटा मैले उदाहरण दिएको, अरू ग्रहको पनि त्यस्तै अवस्था हुन्छ। अरू ग्रह पनि क्षितिजभन्दा मुनि गएको ग्रह अस्ताउँछ, क्षितिजभन्दा माथि आएको ग्रह उदाउँछ।
गुरु त्यो सूर्यासन्न उदयास्त हो।
सूर्यासन्न भनेको उदयास्त नै हो।
उदयास्त। उदयास्त।
अनि क्षितिजभन्दा मुनि पुगेको ग्रह अस्ताउँछ, देखिँदैन नि त, नदेखेपछि अस्ताएको भयो नि त। अनि क्षितिजभन्दा माथि आएको ग्रह चाहिँ उदाउँछ। त्यो एउटा सजिलो त भयो एउटा।
उदयास्त।
अब यहाँ हाम्रो चाहिँ ग्रहहरूलाई हेर्नुहोस् है, हामी तिन भागमा पहिला ग्रहहरूलाई तिनवटा भागमा विभाजन गरेर हेरौँ है त। एउटा जस्तो तिन भाग भनेको चाहिँ कसरी भन्दाखेरि एक भाग एउटा उसमा चाहिँ नि यो सूर्य र चन्द्रमा मात्रै पर्छ, अर्कोमा चाहिँ नि यो तारा ग्रहहरू पर्छन्। तारा ग्रह भनेको मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि। अर्कोमा चाहिँ नि पात ग्रह पर्छन्। पात ग्रह भनेको
पाप कि पाठ?
पात ग्रह पर्छन्। यो चाहिँ के हो त? राहु र केतु। हामीले मानेको 9 ग्रह सिद्धियो होइन, सूर्य र चन्द्रमा 2, मङ्गलदेखि लिएर शनिसम्म 5 7 भयो, राहु र केतु गरी 2 भयो, 9। भने यसलाई तिन भागमा बाँड्यो हो। त्यसरी तिन भागमा बाँड्दाखेरि अब पात ग्रहको कुरै छोडिदिउँ, त्यो राहु र केतु कहिले पनि देखिँदैन, जहिले पनि त्यो अस्त, जहिले पनि वक्री पनि हुन्छ। यसको लक्षण भनेको सदा सदा वक्री सदा अस्त भनेको सधैँभरि नै अस्त पनि हुन्छ, सदा यो देखिँदैन, यसको भइहाल्यो। अब वक्री भनेको उल्टो जस्तो देखिने, देखिन्छ नि त, त्यस्तो देखिन्छ तर उल्टै चाहिँ होइन।
बक्री भनेको उल्टा हुन्छ।
अब त्यस पछाडि गएर तारा ग्रह, अनि यो चन्द्रमा र सूर्य चाहिँ के हुन्छ भन्दाखेरि हुन चाहिँ नि यो चन्द्रमालाई पनि अब औँसीको चन्द्रमालाई चाहिँ अब अस्त भन्नु पनि सकिन्छ सकिँदैन, किन भन्दा सूर्यले सेक्छ, सूर्यको पछाडिपट्टि परेको हुन्छ, तैपनि त्यसरी भन्ने गरिँदैन। त्यस कारणले यसलाई मैले एउटै वर्गमा राखेको। सूर्य र चन्द्रमाको एउटा प्रकृति जहिले पनि सिर्गी हुन्छ, मार्गी मात्रै हुन्छ। यसमा चाहिँ नि कहिले वक्री पनि हुँदैन चन्द्रमा र सूर्य, अनि अस्त पनि हुँदैन है। त्यो औँसीको लक्षण अर्कै हो, अर्कै तरिकाले हामी हेर्छौँ।
अनि यो यसमा के छ भन्दाखेरि यो चाहिँ सदा सदा मार्गी सदा उदय हुन्छ। राहु र केतु जहिले पनि वक्री, जहिले पनि अस्त, चन्द्रमा र सूर्य जहिले पनि मार्गी, जहिले पनि उदय। अब हेर्नुहोस् है त, मैले भने चन्द्रमाको औँसीको लागि चाहिँ नि अब त्यो हाम्रो अर्कै अर्कै तरिकाले हामीले परिभाषित गर्छौँ। हुन चाहिँ अब औँसीको चन्द्रमालाई पनि अस्त भएको चाहिँ भन्न चाहिँ सकिन्छ, तर त्यो यसको वर्ग नमिल्ने भएको हुनाले त्यसलाई हामी अस्त भन्छौँ। यो अस्त र उदय हेर्नु त, अस्त र उदय अनि वक्री पनि मार्गी पनि हुने चाहिँ कुन ग्रह हुन्छ त भन्दाखेरि यो तारा ग्रहहरू हुन्छ। यो मङ्गलदेखि पाँचवटा ग्रह मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि चाहिँ यिनीहरू जहिले पनि जुनसुकै अवस्थामा पनि हुन सक्छन्। भनेको वक्री हुन पनि सक्छन्, मार्गी हुन पनि सक्छन्, उदित हुन पनि सक्छन्, अनुदित हुन पनि सक्छन्, अस्त हुन पनि सक्छन्। त्यस कारणले गर्दाखेरि तारा ग्रहहरूको चाहिँ हामीले त्यो विशेषतामा ध्यान दिनुपर्ने हुन्छ।
गुरु, यो मार्गी भनेको चाहिँ खास के भन्नु खोजेको?
मार्गी भनेको मार्गी अस्ति मार्गी भनिन्छ, भनेको बाटोमा अगाडि बढिरहेको भन्ने अर्थमा। अनि त्यहाँबाट वक्री भनेको चाहिँ उल्टो देखेको जस्तो। त्यस पछाडि गएर हेर्नुहोस् है, सदा मार्गी सदा उदय यो दुईटा, सदा वक्री सदा अस्त यो दुईटा, यो बाँकी चाहिँ कहिले अस्त हुनसक्छ, कहिले उदय हुनसक्छ, कहिले मार्गी हुनसक्छ, कहिले वक्री हुनसक्छ। त्यस कारणले यो के अरे उदयास्त अथवा मार्गी वक्रीको लक्षणमा चाहिँ तारा ग्रहहरूको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ।
बक्री भनेको उल्टो।
वक्री भनेको चाहिँ नि सामान्य शाब्दिक अर्थ चाहिँ उल्टो हो, बाङ्गो होइन। वक्रीको अर्थ के त बाङ्गो, तर यहाँनिर चाहिँ के त भन्दाखेरि उल्टो फर्केको जस्तो देखिने भन्ने अर्थमा होइन।
अनि हामी उसलाई मार्गी चाहिँ।
मार्गीको सिधा आफ्नो बाटोमा बढिरहेको भन्ने अर्थ। अब म यहाँ एकछिनमा त्यो पनि त्यो कुरा नै गरौँ न, पहिला उदय र अस्तको कुरा गरौँ। अब यो उदय अस्त भनेको चाहिँ नि अब यहाँ हेर्नुहोस् है, यो ग्रहलाई मैले छुट्याएँ नि। अब यो तारा ग्रहहरूको बारेमा गर्नु पऱ्यो उदय अस्तको विषयमा। यो दुई किसिमले हुन्छ भन्ने कुरा पनि हामीले बुझ्यौँ। भनेपछि एउटा क्षितिजको मुनि जाँदाखेरि अस्त हुन्छ, माथि आउँदाखेरि उदय हुन्छ, यो कुरा सिद्ध। क्षितिजासन्न भनेको कारण त्यो। अर्को सूर्यासन्न भनेको सूर्यको नजिकमा पुगेको ग्रह पनि अस्त आउँछ।
गुरु, नेपालैमा पनि छ भने चाहिँ पहाडको ठाउँ र तराईको ठाउँमा चाहिँ त्यो उदय र तपाईँको अस्त हुने चाहिँ फरक फरक हुन्छ होला नि है?
त्यो फरक त भइहाल्छ, भूगोलै पछि फरक हुन्छ, नेपालीभित्र पनि फरक हुन्छ।
नेपालैभित्र पनि।
हामी चाहिँ कस्तो भन्दा सानो देश भएको हुनाले हामी एउटै टाइमलाई मान्छौँ, हो कि जस्तो यो पञ्चाङ्ग पनि एउटै प्रयोग गरिरहेका छौँ, तर त्यस्तो गर्नु त नहुने हो, त्यो स्थानै पछि फरक पर्छ।
जस्तै हामी यहाँबाट हेर्दा पहाडबाट अस्त हुन्छ नि त, अनि तराईमा त तपाईँको प्लेनबाट हुन्छ भनेपछि त्यो टाइमिङ त अलिक।
पहाड भएको ठाउँमा त फरक पर्छ, त्यो फरक त्यो हुन्छ, अलिअलि फरक पर्छ। अब जस्तो एउटा कुरा त्यो मात्रै नभएर हामीले प्र्याक्टिस के अरे सम्झ्यौँ न, अहिले हाम्रो चाहिँ नि 5 बज्यो होइन, यो झापामा पनि 5 बजेको छ, महाकालीमा पनि 5 बज्यो हो कि नि। तर त्यो के अरे हाम्रो प्राकृतिक घडीलाई हेऱ्यो भनेदेखि त, धुप घडीलाई हेऱ्यो भनेदेखि त फरक छ नि, सूर्यको स्थिति त फरक हुन्छ नि। जस्तो झापामा त सूर्यास्त भइसक्दाखेरि उहाँ कञ्चनपुरमा त सूर्य देखिरहेको हुन्छ, तर हाम्रो सानो देश भएको हुनाले एउटैमा चलेको छ, त्यो होलसेलमा मानेको मात्रै हो होइन। किन भन्दा जम्मा हाम्रो कति त 80देखि 28सम्म भन्दाखेरि 32 मिनट फरक पर्छ। पश्चिम नेपाल र हाम्रो पूर्व नेपालको जुन सिमानामा हेऱ्यो भनेदेखि चाहिँ 32 मिनट फरक पर्छ। तर त्यसलाई हामीले एउटैले मान्छौँ। हाम्रोमा मात्रै होइन, भारतमा पनि त्यही मान्छ होइन, इन्डियामा पनि। इन्डिया त अब हाम्रोभन्दा अलिक धेरै ठुलो छ, हाम्रो चाहिँ लगभग 1000 किलोमिटर छ पूर्व पश्चिमको लम्बाइ, के अरे इन्डियाको चाहिँ 3000 किलोमिटर जति छ भन्दाखेरि तैपनि त्यहाँ पनि एउटै मान्छ। अब अलिक ठुला ठुला देशहरूले चाहिँ के गर्छ भन्दाखेरि त्यो फरक फरक मानिस स्थानीय समयहरू मान्ने भएको हुनाले त्यो सिटी नै पछिको टाइम होइन, अनि अझ अलि उसमा चाहिँ के अरे यो हाम्रो डेलाइट सेभिङ पनि गर्छ। जस्तो अब युरोपका धेरै देशहरू, अमेरिका अब अस्ट्रेलियाहरूमा डेलाइट सेभिङ गर्छ नि, जस्तो अब हिजो आजैबाट होइन लगभग उसबाट चाहिँ के गर्छ भन्दाखेरि एक घन्टा समय बढाउने घटाउने क्रम हुन्छ नि। अब त्यस्तो किसिमको चाहिँ अलिक ठुलो देशमा चाहिँ हाम्रो सानो भएको हुनाले त्यति गरिरहेको छ। तर यहाँले भनेको उसमा चाहिँ एकदम जस्तो भक्तपुर र यहाँ काठमाडौँमा पनि फरक हुन्छ नि त, नभए अलिकति त फरक हुन्छ नि त, कति किलोमिटर फरक छ, थोरै त फरक पार्छ नि त, त्यस्तो हुन्छ। अब यहाँनिर यो सूर्यासन्न, अब यहाँनिर सूर्यको नजिकमा जाँदाखेरि चाहिँ कसरी उदयास्त हुन्छ भन्दाखेरि यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो यो बत्ती कति वाटको छ होइन, मलाई थाहा छैन, 100 वाटको होला मानौँ, अर्को 1000 वाटको बत्ती सँगै बाल्यो भनेदेखि चाहिँ यो बत्ती बलेको देखिन्छ?
देखिँदैन।
देखिँदैन।
छाया।
हाम्रो जाने एउटा के अरे नेपालीमा उखान छ नि, के अरे सूर्यको अगाडि चाहिँ टुकी भन्ने के भन्छ नि होइन, भनेको त्यो एकदम त्यो 12 बजेको घाममा चाहिँ यहाँ बाहिरपट्टि एउटा टुकी भनेको त हामीलाई धेरैलाई थाहा छ नि त, सानो त्यो उसले तेलले बाल्ने अब त्यो बत्ती बालेर त्यहाँ राखिदियो भने त्यो बत्तीले प्रकाश आउनु पऱ्यो, छोड्नु, त्यो बत्ती नै बलेको हामीले खोज्नु पर्ने देखिँदैन नि त, किन भन्दा ठुलो प्रकाशको अगाडि सानो प्रकाशले काम गर्दैन। हो त्यस्तै किन भन्दा प्रकाश क्षेत्र फरक पर्छ। अब यहाँनिर चाहिँ के अरे हाम्रो 0 वाट भन्छौँ, 0 वाट भनेको कति 15 वाट हुन्छ क्या अरे, त्यो 15 वाटको बत्ती झुन्ड्याइदिउँ, अर्को चाहिँ 100 वाटको बत्ती झुन्ड्याइदिउँ, त्यो पहिला पहिला चिमहरू हुन्थ्यो नि त अर्को, हो त्यो चिम झुन्ड्याइदियो भने दुइटै चाहिँ स्विच अन गऱ्यो भनेदेखि चाहिँ सँगै झुन्ड्याउँदाखेरि त्यो 15 वाटको बत्ती बलेकै देखिँदैन, किन भन्दा त्यो 100 वाटको बत्तीको प्रकाश क्षेत्रले त्यसलाई ढाकिदिन्छ। हो त्यस्तै सूर्यको प्रकाश क्षेत्र ठुलो छ, सूर्य चाहिँ प्रकाशको आफ्नै स्रोत हो होइन, त्यस कारणले गर्दा सूर्यको प्रकाश क्षेत्रभित्र पुगिसकेको ग्रहहरू चाहिँ अस्ताउँछ। किन भन्दाखेरि अब ठुलो प्रकाशको, अब ठुलो बत्तीको अगाडि सानो बत्ती नदेखेको जस्तै हुन्छ। हो त्यसलाई चाहिँ सूर्यासन्न उदयास्त भनिन्छ। भनेको अब जस्तो प्रकाश क्षेत्र आफ्नो के अरे सूर्यको प्रकाश क्षेत्रभित्र प्रवेश गरेपछि अस्त आयो, सूर्यको प्रकाश क्षेत्रबाट चाहिँ निस्केपछि चाहिँ उदय आयो। अब त्यो चाहिँ ग्रहैपछि फरक फरक हुन्छ। किन त भन्दाखेरि अघि मैले उदाहरण दिएको जस्तै जस्तो 100 वाटको के अरे 50 वाटको गर्दाखेरि त फरक पर्छ नि त, जस्तै त्यो पावर त फरक हुन्छ। हो त्यस्तै प्रकाश क्षेत्र फरक पर्ने भएको हुनाले कुनै ग्रह चाहिँ सूर्यको अलिक नजिकै जाँदाखेरि पनि देखिरहेको छ, कुनै ग्रह चाहिँ अलिक टाढैबाट पनि देखिँदैन। हो त्यसलाई चाहिँ हामी के भन्छौँ त सूर्यको नजिकबाट सूर्यासन्न अर्थात् भनेको सूर्यको आसन्न भनेको नजिकबाट हुने उदयास्त भएर बुझ्छौँ। ग्रहहरूको उदयास्त चाहिँ दुई किसिमको भयो। अब त्यसलाई चाहिँ सामान्य हाम्रो के गरेको छ त भन्दाखेरि त्यो हाम्रा ऋषिमुनिहरूले अध्ययन गरेर त्यसको चाहिँ नि एउटा चाहिँ के अरे यति डिग्रीमा चाहिँ अस्त हुन्छ, यति डिग्रीमा चाहिँ उदय हुन्छ भन्ने कुराहरू चाहिँ गरेको छन्। अब त्यसमा अलिअलि त्यो समयक्रमले चाहिँ फरक फरक हुन्छ। जस्तो पुराना ग्रन्थहरू हेऱ्यो भनेदेखि कुनै कुनैको अलिकति केही कुराहरू अन्तर भनेको वेद गर्दाखेरिको स्थितिले फरक भएको छ त्यसरी। तर सामान्य अहिले हामीले सुरुमा पहिलो प्रारम्भिक ज्ञानको लागि चाहिँ अब यति गर्दाखेरि राम्रो हुन्छ। जस्तो एउटा श्लोक पनि लेख्नु होला, यो चाहिँ भास्कराचार्यको पद्य हो, यो लेख्नुहोस्, यसको म अर्थ गराइदिन्छु है।
दशेन्दव
दशरेन्दव शैल भुवश्च है, दशरेन्दव शैल भुवश्च शक्र भुवश्च,
शैल भुवस्त शुक्र
यो जोडेर लेख्नुहोस् है। दशरेन्दव शैल भुवश्च
शुक्र हो सर, शक्र
शक्र शक्र शुक्र होइन, दशरेन्दव शैल भुवश्च शक्र रुद्राक्ष चन्द्रातिथयस्क्रमेण रुद्रा
रुद्र रुद्राक्ष
चन्द्रा
चन्द्र
तिथय क्रमेण
तिथये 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 के हो सर? क्रमेन
तिथय क्रमेण, तिथयमा विसर्ग पनि हुन्छ है संस्कृतमा चाहिँ, फेरि विसर्गको ठुलो महत्त्व छ। चन्द्रादितो काललवा निरुक्ता, चन्द्रादितो काललवा निरुक्ता
चन्द्र
चन्द्रादितो काललवा
शुक्र यो वक्र गयो द्विहीन,
चन्द्रादितो के छ?
चन्द्रादितो काललवा निरुक्ता,
काल लभा
काललवा निरुक्ता
व है त्यो
शुक्र यो वक्र गयो द्विहीन निरुक्ता देखिन्छ नि हामीलाई द्विहीन।
काल लभा
अब यो चाहिँ के त भन्नु यो चाहिँ एउटा परिगणना हो है, जस्तो अलिअलि फरक छ के अरे यसमा। हजुर
त्यो विभिन्न आवरणको
हामी सल्लाह गरौँ न, अलमल भइरहेछ भने त्यो एउटा निश्चित
विवेचना गर्ने
होइन, त्यो निश्चित क्राइटेरियामा चल्छ क्या, हाम्रो पाठ्यक्रम अनुसार चल्ने भयो नि। ल त्यही त, त्यो सबैलाई फाइदा, प्रशिक्षार्थीलाई फाइदा, समयमा पुरा हुन्छ।
सबैलाई फाइदा, सबभन्दा प्रशिक्षार्थीलाई फाइदा।
ल अब हेर्नुहोस् है, के अरे यहाँनिर छ नि यसको अर्थ पहिला यो दस्त्र भनेको दुई, संस्कृतमा चाहिँ यो अङ्क ग्रहण क्या ज्योतिषमा चाहिँ विशेष गरी अङ्क ग्रहणमा चाहिँ अलिकति विचित्रता हुन्छ होइन, हामी बिस्तारै अब अभ्यास हुन्छ बिस्तारै, अहिले आत्तिनु भएन। दस्त्र भनेको दुई, इन्दु भनेको एक। अब अङ्कानाम वामतो गति भन्छ, अङ्कलाई चाहिँ बायाँबाट लेख्छौँ क्या हामी, जस्तो यताबाट लेख्दै आउँछ नि होइन, यसरी। त्यो नियमले चाहिँ अब पहिला पहिला भनेकोलाई बायाँ लेखौँ, पछि भनेकोलाई दायाँ लेखौँ। यो 12 डिग्री, यो चाहिँ यो अंश यहाँनिर आउँछ, कालो लभा भनेको छ, लभा भनेको अंश डिग्री अङ्ग्रेजीमा भन्दाखेरि। अनि शैल भुव, शैल भनेको चाहिँ यो दस्त्रको अर्थ चाहिँ हात हुन्छ, हात दुई भएको हुनाले दुई लिएको यहाँनिर होइन। इन्दु भनेको चन्द्रमा, चन्द्रमा चाहिँ अब एउटा छ नि त हाम्रो पृथ्वीको चन्द्रमा चाहिँ, त्यस कारण एउटा लियो। अनि शैल भुव, शैल भनेको चाहिँ प्रमुख पर्वतहरू होइन, सप्तैते कुल पर्वत भन्छ, प्रमुख पर्वतहरू चाहिँ सातवटा छ, त्यस कारण सात लियो। अब भुव भनेको चाहिँ पृथ्वी एउटै छ, त्यस कारण एक लिन्छ, यो 17 डिग्री भयो। शक्र भनेको इन्द्र, इन्द्र चाहिँ 14वटा इन्द्रको प्रसङ्ग आउँछ होइन, त्यो कलको उसको अनुसारको चाहिँ यसरी। अनि 14 भयो। रुद्र भनेको एकादश रुद्र 11 भयो। ख भनेको शून्य, चन्द्र भनेको 1, यो 10 डिग्री भयो। तिथय भनेको तिथि कति हो? तिथि चाहिँ 15। अब त्यो अवस्था अनुसार चाहिँ अब 30 पनि दुई पक्ष गरेर त 30 हो, तर वास्तवमा त 15 हो नि त नि। एउटा पक्षमा 15 हुन्छ, अर्को पक्षमा 15 हुन्छ, एक महिनामा त्यसो भएको। अब यिनीहरू चाहिँ के त भन्दा 12 डिग्री, 17 डिग्री, 14 डिग्री, 11 degree, 10 degree, 15 degree. यो चाहिँ चन्द्रादित्य भनेको चन्द्रमादेखि लिएर काललभा भनेको कालांश चाहिँ बताइएको छ। अनि यहाँ शुक्र भनेको ज्ञ भनेको चाहिँ बुध, शुक्र भनेको शुक्र बुझिहाल्नुहुन्छ। यसको चाहिँ वक्र गएर भनेको बक्री छ भनेदेखि चाहिँ यसमा 2 माइनस गर्नुपर्छ। 2 हिना भनेको जस्तो यहाँनिर यो जस्तो यो चन्द्रमाको, मङ्गलको, बुधको कति डिग्री थियो? बुधको 14 डिग्री थियो। अब बक्री बुध छ भनेदेखि चाहिँ नि 14मा 2 घटाउँदा कति हुन्छ? 12 डिग्री हुन्छ। त्यसै गरी अब शुक्रको कति डिग्री छ? 10 डिग्री छ होइन। अब बक्री शुक्र छ भनेदेखि चाहिँ नि, बक्री शुक्र छ भनेदेखि चाहिँ नि 10 डिग्रीमा 2 डिग्री घटाएपछि कति हुन्छ? 8 डिग्री हुन्छ। यो चाहिँ नि यो स्रोत तपाईँहरूलाई रेफरेन्स चाहिँदाखेरि चाहिँ यो भास्कराचार्यको है, यो भास्कराचार्यले परिगणना गरेको बेलाको हो भनेपछि यो के अरे विक्रमको 12औँ शताब्दीको सुरुवाततिर भास्कराचार्यको हो भनेको। अनि त्यतिखेर त्यसमा चाहिँ यस्तो किसिमको उल्लेख छ। अब यसमा फेरि अलिकति विशेष के हुन्छ भन्दाखेरि ऋतु अनुसार पनि, शुक्रमा चाहिँ ऋतु अनुसार पनि फरक पर्छ। जस्तो शिशिर ऋतुमा छ भनेदेखि अलिकति जस्तो हुन्छ नि हाम्रो यो बाहिरको यसो मौसम हेर्नु तुवालो लाग्ने ओर्ने बेला र अरू आकाश स्वच्छ हुने बेलामा त फरक पर्छ होइन। यसो अलिकति तुवालो लागेको बेलातिर हो भने तपाईँहरू धेरै जान्नुभएको होला, त्यो कुहिरो लागेको ठाउँतिर के, जस्तो इलामतिर गयो भनेदेखि चाहिँ दिउँसै पनि त्यो बाहिर चलाउने मान्छेले गाडी चलाउनै सक्दैन, किन भन्दा त्यो पुरै त्यो हुस्सु लागेर चाहिँ ढाक्दो रहेछ बाटो। अब त्यस्तै गरी के हुन्छ भन्दा आकाश सफा भएन भनेदेखि त नजिकै आएको त्यो देखिरहेको ग्रह पनि नदेखिने अवस्था हुन्छ नि। हो त्यो ऋतु अनुसार पनि फरक पर्छ भने चाहिँ त्यसको विवेचना छुट्टै छ। तर अहिले मोटामोटी चाहिँ सुरुमा प्रारम्भिक ज्ञानको लागि चाहिँ यो पर्याप्त हुन्छ। यसरी चाहिँ यो ग्रहहरूको चाहिँ के त भन्दाखेरि यो यसलाई कालांश भन्छ। यसको अर्थ चाहिँ के त, यसको पारिभाषिक शब्द प्रयोग गरेको छ। कालांश भनेको चन्द्रमाको कालांश कति भन्यो भने 12 डिग्री। किन भन्दाखेरि औँसीमा चन्द्रमा देखिँदैन। अनि के अरे हाम्रो पञ्चाङ्ग तपाईँहरूले अहिले पढ्न थाल्नु होला, पञ्चाङ्गको शुक्ल पक्षको द्वितीय तिथिमा चाहिँ हामीले उल्लेख्ने गर्छौँ, चन्द्रोदय भनेर लेख्ने गर्छौँ। नभए त्यहाँ पल्टाएर हेर्नुहोस्, शुक्ल पक्षको द्वितीय कहिलेकाहीँ चाहिँ प्रतिपदाको दिन लेखेको हुन्छ, किन भन्दा घडीको फरक छ भनेदेखि त्यो दिन पनि लेख्ने अवस्था हुन्छ, नत्र भने शुक्ल द्वितीयमा चन्द्रोदय भनेर लेखेको हुन्छ। कारण के हो त भन्दाखेरि त्यो 12 डिग्री नागेपछि चाहिँ बल्ल चन्द्रमा देखिन्छ। यसो आकाशमा पनि याद गर्नुभयो भने सामान्यतया औँसीमा चन्द्रमा देखिँदैन, हो कि होइन? हुन त औँसी दुई किसिमको हुन्छ, एउटा
सर, त्यो फेरि एकचोटि भन्दै न उ त्यो तल।
कुन चाहिँ यो चाहिँ बक्री भए होइन, बक्री अहिले चाहिँ म एकछिनपछि बक्री पढाउँछु होइन।
कसरी बक्री
बक्री जस्तो यहाँ बुधको यसो यो चन्द्रमा है, चन्द्रमाको
बुधको
चन्द्रमा त्यो पनि लेख्नु न
12 डिग्री।
लेखौँ लेखौँ है
सर, त्यो पनि लेखौँ न चन्द्रमामा
हजुर लेखौँ, ल लेखौँ, ल लेखौँ।
चन्द्रमाको 12।
दशरेन्द्र भन्नुभयो चन्द्रमा।
चन्द्रमाको 12 डिग्री, मङ्गलको 17 डिग्री, मङ्गलको 17 डिग्री, बुधको 14 डिग्री, बृहस्पतिको 11 डिग्री, 11 डिग्री, शुक्रको 10 डिग्री, शुक्रको 10 डिग्री र शनिको 15 डिग्री कालांश हुन्छ भन्नुहोस्।
अनि सूर्यको हुँदैन नि?
यो भनेको अस्त हो।
हजुर, सूर्यबाट त भन्ने सूर्यकै कारणले गर्दा त
सूर्य
ए
सूर्यको
हरेक होइन।
यो अस्त हुने समय हो।
शनि कति डिग्री हो?
शनिको 15 डिग्री।
अनि हजुरले यो भन्नुभएको र यसमा मैले बुझ्न नसकेको, दशरेन्द्र भन्नुभयो अघि सिकाउनु हुँदाखेरि यो कसरी चन्द्रमा भनेर बनियो
ए एकैछिन ल, पहिला यो लेख्नु न, फेरि बिचमा गफ गर्नु पछि फेरि यो सब भयो नि, चन्द्रमादेखि लिएर शनिकोसम्म भयो 15 डिग्री, 15 डिग्री कालांश हुन्छ भन्नुहोस् है। यसलाई कालांश भन्ने शब्द प्रयोग गरेको छैन, काललम्बा भन्ने होइन।
कालांश भनेको अस्त हुने समय हो।
कालांश भनेको चाहिँ ग्रहहरूको के अरे त्यो प्रकाश क्षेत्रको त्यस ऊ हो क्या, दूरी हो क्या वास्तवमा कालांश।
ग्रहहरूको
अब हेर्नुहोस् है त, सूर्यदेखि ग्रहहरूको प्रकाश क्षेत्रको दूरी भनौँ त्यो। अब के अरे कालांश भनेको अस्त हुने, के अरे अस्त हुने दूरी भने पनि हुन्छ, जे भने पनि भयो। अब हेर्नुहोस् यति भयो। अनि तलपट्टि के लेख्नुहोस् भन्दाखेरि बक्री बुध छ, बुध बक्री छ भने,
12
बुध बक्री छ भने 12 डिग्री र शुक्र बक्री छ भने 8 डिग्री कालांश हुन्छ भन्नुहोस्। किन माथि चाहिँ नि 14 र 10 थियो होइन, दुई दुई घटाउने।
2 घटाउने भयो।
अनि यसमा मङ्गल शनि र ऊ किन आएनन् गुरु?
अरूको चाहिँ अरूको बक्री भए पनि त्यस्तो परिवर्तन देखिँदैन, त्यस कारण नआएको।
शुक्र बक्री छ भने
हजुर, शुक्र बक्री छ भने 8 डिग्री कालांश हुन्छ भन्नुहोस्, 8 डिग्री कालांश हुन्छ।
कुनको आधारमा,
अर्थात् के अरे मार्गीभन्दा 2 डिग्री कमी हुन्छ, यसको भनेको मतलब भयो।
कुन चाहिँ आधारमा, कसरी, कुन चाहिँ आधारमा
हजुर, कुन चाहिँ आधारमा? त्यो त आकाशमा हेरेर हेरेर थाहा पाएको कुरो भयो त्यो।
त्यो फरक फरक हुन्छ समय समय अनुसार।
फरक फरक हुन्छ।
यो अहिलेको भनेर
त्यो वेद गरेर देखिएको कुरा भयो होइन। जस्तो कसैले कुनै उसले भास्कराचार्यले वेद गरेर यो कुरा पत्ता लगाए, उनले लेखे, हामीले चाहिँ के त भन्दा आफूले वेद गरेको छैन, उनले भनेको कुरा माने होइन। यो त ऊ त ज्ञान भनेको त्यही त हो नि, एउटाले जानेको कुरालाई अर्कोले मान्ने त हो नि। अब यहाँ हेर्नुहोस् है, हजुर, अब सुन्नुहोस् होइन, भनेको त्यति के अरे जस्तो सूर्यको नजिकमा हुनु जाँदाखेरि अस्त भइहाल्छ, मैले अघि भनिहालेँ प्रकाश क्षेत्रभित्र पस्छ।
त्यो 14ले नै किन उयो गरेको भन्नु,
तर कतिखेर चाहिँ देखिँदो रहेछ बुध भन्दाखेरि त्यो 14 डिग्री पार गर्ने बेलामा चाहिँ देखिँदो रहेछ कि, अनि त्यहाँबाट 14 डिग्री भनेर मापन गरेर त्यसरी। त्यसै गरी अब मङ्गलको चाहिँ 17 डिग्री पार गर्नु पर्दो रहेछ, किन भन्दा मङ्गल पनि असाध्यै प्रकाशित पिण्ड हो, असाध्यै प्रकाश हुन्छ त्यसको। तर के त भन्दाखेरि त्यसको प्रकृति, प्रकाशको प्रकृति पनि फरक हुन्छ नि, जस्तो प्रकाशको चाहिँ त्यो वर्णलाई पनि फरक पारिदिन्छ होइन, त्यस्तो किसिमको कुरा। अब उहाँ भाइले सोध्नुभयो जस्तो यहाँ कसरी चन्द्रमा भन्ने कसरी थाहा पाउने भन्नुभयो नि।
त्यो 17 डिग्री बढ्यो।
अब यो चाहिँ हामीले बिस्तारै शब्द भण्डार बढाउनु पर्छ होइन। जस्तो यहाँनिर दशर भनेको हात हो, इन्दु भनेको चन्द्रमा, चन्द्रमाको नाम होइन, इन्दु भनेपछि चन्द्रमा भएको हुनाले एक लिएको। अब यो शैलको अर्थ के त पर्वत, त्यस कारणले 7 लिएको। भुवको अर्थ पृथ्वी होइन, त्यस कारणले गर्दाखेरि 1 लिएको। अब यो त सबै शब्द भण्डारको ज्ञान नभइकन त हुँदैन होइन। जस्तो संस्कृतमा चाहिँ अलिकति के अरे विशाल शब्द भण्डार छ। जस्तो तपाईँहरूलाई म भन्छु, सूर्यलाई बुझाउनलाई अङ्ग्रेजीमा कतिवटा शब्द छ? मैले जानेको चाहिँ एउटा, तपाईँहरूले धेरै जान्नु भएको छैन भन्नु होला है। होइन, अङ्ग्रेजीमा मैले त सन भन्दा बाहेक जानेको छैन। अब संस्कृतमा चाहिँ तपाईँले अमरकोश मात्रै, संस्कृतमा धेरै कोषहरूको व्यवस्था छ होइन, त्यस्तो उसमा जस्तो अमरकोशमा मात्रै 54वटा नाम छ सूर्यको। अब त्यो अरू मेदिनी कोषहरू छ, अरू अरूमा त्योभन्दा पनि त्यहाँ नभएका पनि अन्त पनि छ कि भन्दाखेरि त्योभन्दा बढी छ भन्ने अर्थ। अनि त्यसै गरी अब के अरे हरेक उसको चाहिँ के अरे शब्द बुझाउनेमा चाहिँ जस्तो चन्द्रमालाई मुन भन्छौँ, अब मलाई चन्द्रमाको पनि थाहा छैन अरू शब्द है, अङ्ग्रेजीमा होला कि नहोला थाहा छैन, तर यहाँनिर चाहिँ अब धेरै शब्दहरू चाहिँ प्रयोग गरेको छ भनेपछि चाहिँ अब यो शब्दको ज्ञान हुनुपर्छ कि संस्कृत भाषाले समृद्ध भनेको त्यत्तिकै होइन। अनि फेरि के छ भन्दाखेरि त्यो शब्द मात्रै होइन, त्यो 54वटा सूर्यको नामको अमरकोशमा भएको नामको त्यसको हरेक शब्दको चाहिँ फरक फरक तरिकाको अर्थ छ कि। जस्तो त्यो किन भनिदियो भन्ने अर्थमा, जस्तो सूर्य किन भनिदियो, सविता किन भनिदियो, मित्र किन भनिदियो होइन, त्यो सबैको चाहिँ त्यहाँनिर चाहिँ व्युत्पत्ति पनि दिएको छ कि। त्यस कारणले गर्दाखेरि त्यो त अब शब्दको ज्ञान हुनु पऱ्यो यहाँबाट होइन। यो मैले चाहिँ किन भन्दाखेरि तपाईँहरूलाई मलाई थाहा छ यो चाहिँ श्लोकहरू लेख्थ्यो भने तपाईँहरूलाई अलिकति गाह्रो त हुन्छ धेरैलाई भन्ने कुरा थाहा छ, तैपनि एउटा प्रमाणको लागि चाहिँ तपाईँहरूले राखिराख्नु, भोलि त बुझ्न सक्नुहुन्छ नि त। त्यस कारणले त्यो सानो कुरा चाहिँ लेखाउँदै गएको। अब हेर्नुहोस् है, यसरी यो के अरे कालांशको बारेमा अथवा ग्रहहरूको उदयास्तको बारेमा मैले कुरा बताएको हो। दुई किसिमले भनेको, एउटा क्षितिजको माथि तल हुँदाखेरि भएपछि यसमा अरू हामीलाई केही पनि टाउको दुखाइ भएन, क्षितिजभन्दा मुनि भएको ग्रह अस्ताउँछ, माथि भएको देखिन्छ सिधै। अब अर्को चाहिँ सूर्यको नजिकबाट हुनेमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रहको पिण्डीय स्थिति अनुसार चाहिँ फरक फरक पर्छ, सबैको एउटै हुँदैन। त्यस कारणले गर्दा चाहिँ फरक फरक दूरी बताइएको छ। यहाँनिर चाहिँ यति डिग्री यति डिग्री भनेको चाहिँ के त भन्दाखेरि त्यो ग्रहको कक्षा हुन्छ, ग्रहहरूको चाहिँ दीर्घवृत्त हुन्छ कक्षामा, अनि त्यहाँ त्यो हाम्रो परिधिको मापन चाहिँ डिग्रीमै गर्छौँ नि होइन। जस्तो वृत्तमा चाहिँ के गर्छौँ त हामी यसको भन्दाखेरि यो चाप कति छ त भन्दाखेरि यति डिग्री छ भने यसलाई चाहिँ अब दूरीमा चाहिँ यति सेन्टिमिटर यति मिटर पनि निकाल्न सकिन्छ, तर सामान्यतया के त डिग्रीमा नाप्छौँ। किन त भन्दाखेरि यो केन्द्रीय कोणको चाहिँ समानुपाती हुन्छ नि, जस्तो यो 90 डिग्री भएपछि यो चाप पनि 90 डिग्री हुन्छ, यो 90 डिग्री भएपछि यो पनि 90 डिग्री हुन्छ। एवं क्रमले गर्दाखेरि यो 90 डिग्री छ भनेदेखि चाहिँ अब यति छ भने कति डिग्री छ यो नापेर थाहा पाउनु पऱ्यो भने चाहिँ यस्तो यो 12 डिग्री 14 डिग्री 17 डिग्री भनेको कारण चाहिँ यो हो होइन, चापमा मापन गरेको त्यति कुरा हो। अब ग्रहहरूको उदयास्तको बारेमा यति भएपछि बुझिन्छ नि।
-2, -2 चाहिँ
-2 भनेको त यस्तो हो, यो के अरे यो वक्र गएर दुई हिना दुई घटेको भन्ने अर्थ भयो भने चाहिँ यहाँ माथि बताइसकेको छ 14 र 10 बताएको छ, 14मा 2 घट्दाखेरि 12 भयो, 10मा 2 घट्दाखेरि चाहिँ 8 भयो
2 घट्यो भने चाहिँ
बक्री भएको कन्डिसनमा मात्रै त्यो बक्री भएको
भन्ने अर्थ। किन हजुर?
उदय हुने चाहिँ यो 14
कन्डिसनमा मात्रै
अब कारण के हो त भन्दाखेरि वक्री नहुँदाखेरि चाहिँ त्यसको कालांश बढी हुँदो रहेछ, वक्री हुँदाखेरि चाहिँ अलिकति कमी हुँदो रहेछ।
हुँदा
त्यो वेद गर्दाखेरि थाहा पाएको कुरो हो नि त्यो त, त्यो भएर उल्लेख गरेको त्यति मात्र
-2 मात्र हुन्छ कि -3 4 त्यसो
होइन।
दुई मात्रै छ नि त हौ।
यहाँ त यस्तो, यो त सूत्र बनाउँदाखेरि गरेको जस्तो माथि बताएकोलाई दुई हिना पद्य मिलान गर्नलाई जस्तो यहाँ त शब्दको प्रयोग गरेको -4 हुँदैन भनेपछि यतिमा 2 घटेको 12 डिग्री नै हुन्छ भन्ने अर्थ हो। त्यसरी ल यो भास्कराचार्यले गरेको। अब यसको बारे कालांशको बारेमा अरू अरू पनि तपाईँहरूले पञ्चाङ्ग निर्णायक समितिकै अब एउटा के अरे हाम्रो यो पञ्चाङ्ग भास्कर भन्ने मुख पत्रिका छ होइन, त्यो बेला बेलामा निस्किन्छ।
यो फरक फरक हुनसक्छ।
त्यसको पहिलो अङ्क दोस्रो अङ्क अलि अगाडिका अङ्कमा 70 सालतिर जस्तो लाग्छ यहाँ पाउन सकिन्छ। त्यहाँ कालांशको बारेमा मैले आफै एउटा जस्तो धेरै सातजना ज्योतिर्विदहरूको चाहिँ नि त्यो तुलनात्मक अध्ययन जस्तो के त्यहाँनिर कसले चाहिँ कति भनेको थियो किन त्यस्तो भन्ने कुराहरू त्यहाँनिर एउटा लेखेको छ, नेपालीमा भएको लेखेको भएको हुनाले तपाईँहरूले त्यस्तो मौका मिल्यो जिज्ञासा भयो भने त्यो हेर्नु पनि सक्नुहुन्छ है। यो मैले अहिले यहाँ चाहिँ भास्कराचार्यको मात्रै बताएँ हो कि होइन, अरू अरूको गर्दाखेरि कुनै कुनै ग्रहको विषयमा अलिकति एक डिग्री फरक परेको पनि त्यहाँ देखिन्छ, जस्तो पछि पछिकाहरूले बेल गर्दाखेरि त्यो कुराहरू यहाँनिर हेर्नु पऱ्यो। अब यो जे भए नि हामीलाई उदयास्तको बारेमा हामीलाई अहिले जान्न परेको हो कि होइन। अब तपाईँहरूलाई बढी ज्ञान बढी जिज्ञासा हुँदाखेरि त तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ। अहिले हामीलाई यहाँ तत्काल जान्न परेको चाहिँ ग्रहहरूको उदय र अस्तको विषय भएको हुनाले यो उदयास्त भन्ने कुरो त बुझियो नि यति भएपछि त होइन, नबुझिरहेको छ भने भन्नु होला, नभएदेखि म अगाडि बढेँ है त। अब अर्को ग्रहहरूको अवस्थामा मार्गी र वक्री अवस्था, यो पनि बुझ्नु, यो पनि एकदम सजिलै छ। मार्गी ग्रह भनेको के हो, वक्री ग्रह भनेको के हो होइन, अथवा ग्रहहरूको मार्ग अवस्था, मार्गावस्था र वक्रावस्था भन्छ अवस्थामा जाने भनेपछि कसलाई मार्ग अवस्था भन्ने, कसलाई चाहिँ वक्र अवस्थामा भएको भन्ने, अथवा कुन ग्रहलाई मार्गी भन्ने कुन ग्रहलाई वक्री भन्ने भन्ने कुरा जान्ने, यो पनि सजिलो छ। अब यसमा चाहिँ अब जस्तो ग्रहहरूको चाहिँ कक्षा कस्तो हुन्छ भन्दाखेरि दीर्घवृत्ताकार हुन्छ। मैले यस्तो बनाएँ है, तपाईँहरूले बुझ्नुहोला। दीर्घवृत्ताकार भनेको चाहिँ, दीर्घवृत्त भनेको चाहिँ कस्तो भन्दा सामान्यतया वृत्तमा चाहिँ एउटै व्यास हुनुपर्छ, हो कि होइन? यो अलिकति बाङ्गो टेढो भयो भने बुझ्नु होला। जस्तो यहाँबाट हामी के गर्छौँ, एउटा रेडियस लिएर अर्को व्यास लिएर कम्पासलाई खिच्छौँ नि त वृत्त बनाउँदाखेरि त। भनेपछि यो एउटै सबैतिर यो हरेक परिधिमा यहाँ केन्द्रबाट जोडिने चाहिँ रेखा के हुन्छ, बराबर हुन्छ, यसलाई अर्धव्यास भन्छौँ। अनि यो केन्द्रबाट पास हुने दुईवटा परिधिमा जोडिने जानेलाई चाहिँ हामी के भन्छौँ, व्यास भन्छौँ। भनेपछि यो वृत्तमा त जहाँबाट खिचे पनि यो यता दायाँ बायाँबाट खिच्यौँ भनेदेखि चाहिँ त्यो लामो छोटो हुन्छ, नत्र भनेदेखि चाहिँ यो केन्द्र भएर जाने व्यास त जहाँबाट खिचे पनि बराबर हुन्छ हुँदैन वृत्त।
हुन्छ।
तर दीर्घवृत्तमा चाहिँ के हुन्छ भन्दाखेरि बराबर हुँदैन, यसको चाहिँ दुईवटा नाभि हुन्छ। जस्तो एकतिरको व्यास लामो हुन्छ, एकतिरको व्यास चाहिँ छोटो हुन्छ। दीर्घवृत्तको लक्षण त्यो होइन हो। अब दीर्घवृत्त होइन, इलिप्स भन्छ अङ्ग्रेजीमा। अब यस्तोमा चाहिँ ग्रहहरूको गति चाहिँ यस्तोमा हुन्छ कि ग्रहहरूको भ्रमण मार्ग चाहिँ यस्तो किसिमको हुन्छ। किन त यस्तो भयो भन्दाखेरि अब यो ग्रहहरूको भ्रमण चाहिँ सबै के त भन्दाखेरि परस्पर आकर्षण सिद्धान्तमा आधारित छ।
होइन। पृथ्वीबाट जाने अब कुनै पनि पिण्ड पृथ्वीसँग चाहिँ त्यसको आफ्नो गुरुत्वाकर्षण क्षेत्रभन्दा बाहिरबाट त्यसरी जानु पर्यो। अनि त्यसो गर्दाखेरि जस्तो यो सामान्य चाहिँ के हो त भन्दाखेरि पहिला चाहिँ यो वृत्तमै घुम्ने हो कल्पना चाहिँ पहिला। अब ग्रहहरू त्यो वृत्तमा घुम्दा घुम्दै जस्तो त्यो आकर्षण गुरुत्वाकर्षण क्षेत्रको एकदम माथिल्लो बिन्दुमा पुग्ने अथवा तल्लो बिन्दुमा पुग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ग्रहहरू अलिकति त्यो माथितिर जाने अथवा तलतिर जाने कि जस्तो शून्य शून्य जस्तो भइसकेपछि चाहिँ अलिकति जान सक्ने अवस्था हुन्छ त्यहाँनिर। दुईवटा चुम्बकलाई पनि तपाईँले त्यहाँ खेलाउनु भयो भनेदेखि चाहिँ त्यो चुम्बकीय क्षेत्रबाट हामीले त्यो कुरा थाहा पाउन सकिन्छ। भनेपछि अब यो गइसकेपछि अलिक तटस्थ तटस्थ जस्तो बिन्दुमा जाँदाखेरि चाहिँ अब माथि जस्तै वृत्तको पनि यो छन चाहिँ के हुन्छ त भन्दाखेरि यो वृत्त गोलो छ यता, तर यसको चाहिँ 96 भागको एक भाग, जस्तो एउटा वृत्तको जति यो छ के अरे यो जति दूरी छ परिधिको, त्यसलाई वृत्तको परिधिलाई 96 भागले भाग गऱ्यो भने जति आउँछ नि त्यो हरेक वृत्तमा त्यो चाहिँ नि सिधा सरल रेखा जस्तो देखिन्छ। हो कि हुन त यो त घुमेकै छ नि त, तर 96ले भाग गऱ्यो भनेदेखि चाहिँ त्यति बराबर भयो भने के छ भन्दा सरल रेखा जस्तो देखिन्छ होइन। वृत्तस्य दण्डवत्यांश दण्डवत परिदृश्यते भनेको छ। भनेपछि चाहिँ यो सरल त हुँदैन, तर के हुन्छ ज्यादै छोटो खण्ड बनाइदियो भने त सरल जस्तो देखिन्छ नि त वृत्तको पनि त। हो त्यस्तै किसिमको चाहिँ अब यो तटस्थ उसमा गइसकेपछि जस्तो यो माथिल्लो बिन्दुमा पुग्यो, माथिल्लो बिन्दुमा पुगिसकेपछि अब यो यहाँबाट हेर्दाखेरि चाहिँ यो माथि पुगिसकेपछि अब झर्ने बेला हुन्छ नि, हो त्यो बेलामा चाहिँ अझै अलिकति जस्तो शून्यता जस्तो भयो भने अलिकति माथि जस्तो गइदिन्छ क्या त्यो त्यस्तो अवस्था तलतिर। अनि फेरि तल पनि त्यस्तै त्यस्तै अवस्था हुन्छ। हो यसरी गर्दाखेरि यो माथितिर गयो, यसलाई जोडिदिने, अलिकति माथितिर गयो, अनि यो तल पनि अलिकति आएको छ, यसलाई जोड्दाखेरि चाहिँ यो दीर्घवृत्त जस्तो आकार बन्छ कि वास्तवमा वृत्तै हो। त्यस कारणले पुराना ज्योतिर्विदहरूले चाहिँ नि यो वृत्ताकारै कक्षा कल्पना गरेका छन्, अनि उनीहरूले चाहिँ यो के अरे यो उच्चलाई र निचलाई छुट्टै गणना गरेका छन्। अलिक पछाडिकाले चाहिँ के गर्दै भन्दाखेरि अब पहिला वृत्त मान्यो, अनि फेरि के अरे यो उच्च मान्यो, फेरि निच मान्यो, अब यो गर्दाखेरि त यस्तो दीर्घवृत्त पो हुँदो रहेछ त, किन त्यो वृत्त मानिराख्नु भनेर सिधै दीर्घवृत्तको कल्पना गर्ने, त्यति मात्रै हो। अब यो दीर्घवृत्ताकारमा हुँदाखेरि हेर्नुहोस् है,
त्यो जुपिटर र पोल भन्छ नि होइन, त्यो छेउमा यतापट्टि हुँदैन, त्यसको लागु हुँदैन, यता आउँदाखेरि लागु हुँदैन।
हजुर हजुर होइन, यता आउँदाखेरि हुँदैन, जस्तो पृथ्वीबाट हुने भयो नि त, जस्तो तपाईँको सबैतिरबाट त हुँदैन नि त होइन, त्यो त गुरुत्वाकर्षण त अर्को अर्को पिण्डसँग सम्बन्धित हुन्छ नि त। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ नि अब यो दीर्घवृत्ताकार भयो। अब यसो गर्दाखेरि अनि ग्रह चाहिँ के हुन्छ भन्दाखेरि ग्रह यो कक्षामा घुम्छ, हेर्नुहोस् है, अब आफ्नो कक्षामा अगाडि बढिरहेको छ, हामी यहाँ बसेर हेर्छौँ, हामी पृथ्वीमा बसेर हेर्छौँ नि, भूकेन्द्रमा बसेर हेर्छौँ। अनि त्यसो गर्दाखेरि आकाशमा चाहिँ ग्रह जुन ठाउँमा हुन्छ नि त्यो ठाउँमा देखिँदैन। यो कुरा त अस्ति पनि अलिकति कुरा उठाएको थियो जस्तो लागेको थियो होइन, यहाँहरूले बुझ्नुहुन्छ। जस्तो आकाशमा ग्रह एक ठाउँमा हुन्छ, देखिन्छ अर्को ठाउँमा। कारण के त भन्दाखेरि जस्तो बिचमा चाहिँ हाम्रो त्यो छ नि, त्यो जस्तो के अरे वायुमण्डल छ होइन, त्यस कारणले गर्दाखेरि त्यो माध्यमले गर्दाखेरि फरक पर्छ नि।
वायुमण्डल।
जस्तो पानीबाट हेरे पनि त्यो हावाबाट हेरे पनि अलिकति फरक पर्छ। भनेको यसलाई चाहिँ सघन माध्यम र विरल माध्यम भन्छ कि, भनेको घनत्व बढी भएको माध्यम र कम भएको माध्यम। होइन, पानीमा चाहिँ के हुन्छ, घनत्व बढी हुन्छ, वायुमा चाहिँ कमी हुन्छ। अनि त्यहाँबाट जस्तो एउटा के अरे एउटा सिसाको ग्लासमा चाहिँ यसो चम्चा डुबाउनु भयो भनेदेखि चाहिँ चम्चा बाङ्गे जस्तो देखिन्छ, हो कि नि? तर त्यो समाउँदाखेरि चाहिँ चम्चा त्यो हामीले जहाँ देख्छौँ त्यहाँ देखिँदैन नि, भेटिँदैन नि। हो त्यस्तै किसिमको ग्रह पनि के हुन्छ भन्दा आकाशमा एक ठाउँमा देखिन्छ, हुन्छ अर्को ठाउँमा। अब जस्तो यहाँनिर हेर्दाखेरि यहाँ भएको ग्रहलाई हामीले यहाँबाट हेऱ्यौँ, अब ग्रह चाहिँ यहाँ देखिन्छ हेर्नुहोस् है। जस्तो यो ग्रहलाई हामीले यहाँबाट हेरिरहेको छौँ नि, यहाँ भएको ग्रहलाई यहाँ देख्यौँ, अनि यहाँ भएको ग्रहलाई यहाँ देख्यौँ, यहाँ भएको ग्रहलाई यहाँ देख्यौँ, यहाँ। अब यसै गरी यहाँ भएको ग्रहलाई यहाँ देख्छौँ होइन, या त किन भन्दाखेरि देखिने ठाउँ अर्कै हुन्छ। यसै गरी यहाँ भएको ग्रहलाई यहाँ देख्छौँ। यसो गर्दै गर्दै जाँदाखेरि जस्तो यो ग्रह यहाँ देखिन्छ, अब यो ग्रह यहाँ देखिन्छ, ग्रह यहाँ पुग्यो, अब ग्रह यहाँ पुग्यो हेर्नुहोस् है। अब के हुन्छ भन्दाखेरि यो ग्रह हामीले यहाँ देखेका हुन्छौँ, अनि यो ग्रहलाई अब यो त यो ग्रहलाई चाहिँ लगभग लगभग यहीँ नै देखिन्छ कि, यस्तो भन्दाखेरि त्यो अब फर्किनु पऱ्यो नि त नि। अनि त्यस पछाडि यो ग्रह के हुन्छ फेरि यतातिर देखिन आउँछ यसरी होइन। भनेपछि चाहिँ ग्रह चाहिँ जहिले पनि आफ्नो कक्षामा अगाडि नै गइरहेको हुन्छ, यो संसारमा पछाडि हट्ने भयो भनेदेखि त यो ध्वस्त भइहाल्छ नि होइन, कहिले मन लाग्यो भयो कि होइन, त्यो चाहिँ रोडमा गाडीको नियम हुन्छ, ब्रह्माण्डमा त पिण्डको नियम हुनु पऱ्यो। तर देख्नलाई चाहिँ के हुन्छ त भन्दाखेरि के अरे अर्को ठाउँमा देखिने भएको हुनाले अलिकति पछि हटेको जस्तो देखिने हो। जस्तो यहाँ ग्रह हुँदाखेरि यहाँ पुगिसकेको थियो ग्रह, यो हाम्रो यो दण्डमा हेर्नुभयो भने, यो सरल रेखामा हेर्नुभयो भने यहाँ अगाडि बढ्दै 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 गएको छ नि, ग्रह त यसरी गइरहेको छ होइन। अनि अब यहाँ पुगिसकेको ग्रह फेरि यता देखिन थालेको छ नि त, फर्के जस्तो भएको भयो नि, उल्टो हिँडेको जस्तो भयो नि त नि। हो, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वक्री भन्छौँ। यो यसरी हिँडिरहेको ग्रह चाहिँ मार्गी ग्रह भयो। अब यहाँ गइसकेपछि चाहिँ जुन फर्केको जस्तो देखिने ग्रहलाई चाहिँ हामी के भन्छौँ, वक्री भन्छौँ। त्यति हो फरक। जस्तो वास्तवमा ग्रह वक्री हुने चाहिँ होइन, तर भएको जस्तो देखिन्छ कि देखिन्न यहाँनिर। अनि त्यसको पनि अध्ययन छ। किन भन्दाखेरि आज हाम्रो उहाँ आउनु भएन क्या, मनोचिकित्सक हुनुहुन्थ्यो नि, ए हो।
उहाँ बिरामी हुनुहुन्छ, हिँड्नु आउनु भएको छैन।
अनि अब सुन्नुहोस्, मैले भन्न खोजेको भनेको मैले किन भन्न खोजेको भन्दाखेरि त्यो यो फल चाहिँ कसरी हुन्छ भन्ने क्वेसन पनि आउला कि यहाँनिर।
अगाडि गएको अवस्थालाई मार्गी भनिन्छ।
भनेपछि अब जस्तो ग्रह त अगाडि नै बढिरहेको छ त, अब त्यो वक्री ग्रहको फल किन बताउनु पऱ्यो होइन, वक्री ग्रहको फल छुट्टै, मारी ग्रहको फल छुट्टै भनेको छ। तर के हुन्छ भन्दाखेरि त्यो आभासले पनि के अरे हाम्रो उसमा चाहिँ फलमा फरक पार्छ क्या। आभासले पनि हाम्रो उसमा चाहिँ फल फरक पर्छ भनेको मतलब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो वास्तवमा नभए पनि त्यो भएको जस्तो अनुभूति हुन्छ कि। अब ग्रहमा पनि अब जस्तो के अरे ग्रहले चाहिँ अगाडि नै बढिरहेको हो, तर उल्टो उल्टो घुमेको जस्तो देखिने उसमा चाहिँ पृथ्वीमा चाहिँ प्रभाव चाहिँ त्यो उल्टो प्रभाव छोडिदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो वक्री ग्रहको अध्ययन गर्छौँ। फलादेशमा पनि वक्री ग्रहको फल भिन्न, मारी ग्रहको फल चाहिँ भिन्न भनेर भन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त। जस्तो हामी चाहिँ एकदम त्यो के अरे घरमा चाहिँ उमालेको पानी मात्रै खान्छौँ होइन, अब आफ्नो एउटा पद्धति छ नि त नि। अब जस्तो कहीँ पुग्यो त्यो शङ्का मात्रै लाग्यो भने पनि के बिरामी पर्छ कि पर्दैन? त्यो किनभने आभासले गर्दाखेरि बिरामी भएको हो नि त। त्यस्तो किनकि त्यो तपाईँको चाहिँ नि त्यो आभासले गर्दाखेरि तपाईँको मन बदलियो भनेदेखि तपाईँको शरीरमा चाहिँ नि अब फरक किसिमको हर्मोनको उत्पादन हुन्छ अनि स्वास्थ्य अवस्था बिग्रिन्छ। अब भनेको जस्तै यो के अरे उल्टो नहिँडे पनि ग्रह फर्केको चाहिँ हुँदैन, आफ्नो कक्षा अगाडि नै बढिराख्ने, कहिले पनि ग्रह बक्री हुँदैन, ग्रह उल्टो आउँदै आउँदैन। तर त्यो देखिने क्रममा चाहिँ के हुन्छ, त्यो आभासले गर्दाखेरि त्यो पिण्डीय उसमा चाहिँ फरक पर्छ। अब फेरि अर्को विकिरण त फरक पर्ने भयो नि त नि, जस्तो यता यता के अरे देखिएको यता देखिएको ग्रहको ऊ त फरक पर्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ वक्री ग्रह भन्छ। अब हामीले बुझ्दाखेरि कसरी बुझ्छौँ भन्दाखेरि मार्गी ग्रह भनेको आफ्नो कक्षामा अगाडि बढिरहेको ग्रह हो।
सर लेखौँ है, लेखौँ है सर।
हुन्छ,
मार्गी।
यहाँ त आफै लेखे पनि हुन्छ, बिर्सिसकेको के भयो।
यहाँ।
आफ्नो कक्षामा अगाडि बढिरहेको ग्रहलाई मार्गी ग्रह, मार्गी भनिन्छ होइन। आफ्नो कक्षामा अघि बढिरहेको ग्रहलाई मार्गी भनिन्छ। पछि हटेको जस्तो देखिने ग्रहलाई वक्री भनिन्छ भनेपछि हजुर। म अहिले क्लासमा सुरुमा कुरा गरेको थिएँ हामीले। भइसकेपछि चाहिँ अब हाम्रो के अरे यो अवस्थाहरूको बारेमा सामान्य अवस्थाहरू धेरै हुन्छ ग्रहहरूको, तर यो दुईवटा यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ भौतिक अवस्थाको बारेमा चाहिँ गरेको। जस्तो अरू चाहिँ हामीले पढ्दाखेरि चाहिँ अब जस्तो के अरे त्यो दीप्तादि अवस्थाहरू छुट्टै हुन्छ, बालादि अवस्थाहरू छुट्टै हुन्छ, त्यो चाहिँ अब ग्रहहरूको त्यो के अरे अंश आदिबाट निर्धारण गर्नुपर्ने, दुईवटा ग्रहको सम्बन्धबाट निर्धारण गर्नुपर्ने इत्यादि कुराहरू हुन्छ।
परिचिन्तन बिन्दुलाई।
यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ भौतिक अवस्थाको हो नि, आकाशमा देखिने वास्तवमा आकाशीय स्थितिको बारेमा चाहिँ हामीले कुरा गरेको कुरा हो। अब यस पछाडि हामीले हेर्नुहोस् है, राशि पढेको हेर्नुहोस् है, राशि स्वामी मैले एकचोटि फेरि अस्तिको भने छुट्टीकाले पनि खोजेर गर्नु होला। राशि राशि स्वामीको बारेमा पढ्यौँ हो कि नि। अनि त्यहाँबाट त्यो कुरा के अरे अब तारा ग्रहको चाहिँ नि दुई दुईवटा राशि अनि सूर्य र चन्द्रमाको चाहिँ एउटै मात्र राशि किन भयो भन्ने कुरा पनि पढ्नु हो कि त्यहाँ धेरै कुरा आइसकेको छ। त्यस पछाडि गएर जस्तो यो उदय अस्त मार्गी वक्री यो बारेमा पढ्यौँ हो कि। अब अलिकति यसैमा मैले यो के अरे यो उदय अस्तलाई नै जोडेर यो कालांशकै सन्दर्भमा चाहिँ जस्तो त्यो डिग्री भनेको के हो भन्ने कुरा भनिन्छ नि, जस्तो यहाँ पनि हो भने चाहिँ तैपनि त्यसमा अलिकति म थप गर्न चाहन्छु। जस्तो त्यहाँनिर हामीले चन्द्रमाको कालांश भनेर 12 डिग्री भन्यौँ हो। यो भनेको के हो त भन्दाखेरि औँसीमा सूर्य र चन्द्रमा चाहिँ एउटै दृष्टिरेखामा पर्छ हो कि, एउटै ठाउँमा पर्छ भन्छौँ तर एउटै ठाउँमा त होइन, एउटै दृष्टिरेखामा पर्छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि सूर्य चाहिँ ठुलो पिण्ड पनि हो, अरू कुरा चाहिँ धेरै प्रकाश क्षेत्र भएको पिण्ड भएको हुनाले सूर्यले चन्द्रमालाई छेकिदिन्छ। जस्तो हामीले यसरी हात राख्यौँ भने यो माथिल्लो हात छेकेको देखिन्छ नि, देखिन्छ देखिँदैन हो कि नि? यो हातै नभएको त होइन, तर के त भन्दाखेरि एकछिनको लागि चाहिँ छेकेको मात्रै हो। अब यसरी जस्तो त्यो सूर्य र चन्द्रमा चाहिँ त्यो आफ्नो आफ्नो कक्षामा जाँदाखेरि चाहिँ तलमाथि भएको क्रममा चाहिँ सूर्य चाहिँ तल भइदियो, चन्द्रमा चाहिँ माथि त्यो पछाडिपट्टि भइदिएको अवस्थामा चाहिँ त्यो नदेखेको मात्रै हो। हो त्यस्तो त्यो चाहिँ औँसी भयो। अनि त्यहाँबाट जस्तो यसरी गरेका छौँ हामीले, अब यो अलिअलि अब फरक पऱ्यो भनेदेखि चाहिँ के हुन्छ, अब देखिन थाल्छ नि। हो यो कतिमा देखिन्छ भन्दाखेरि 12 डिग्री अन्तर भएपछि देखिँदो रहेछ चन्द्रमा चाहिँ।
ए।
हो त्यसलाई चाहिँ कालांश भनेको। अब जस्तो 12 डिग्रीभित्रै हुँदाखेरि चाहिँ अब जस्तो यो हात यसो टाढा भएको हुनाले त अलिकति यति यति लाँदाखेरि पनि देखिँदैन। अब अलिकति भएपछि चाहिँ के अरे 12 डिग्री कटेपछि चाहिँ देखिन्छ। त्यस कारणले 12 डिग्री बराबर एक तिथि भनौँ नि हामीले, भनेपछि प्रतिपदामा चन्द्रमा देखिँदैन, द्वितीय सुरु भएपछि बल्ल देखिन्छ। अनि हाम्रो पात्रोमा पनि चन्द्रोदय भनेर शुक्ल द्वितीयमा देखिन्छ। किन भन्दाखेरि त्यो औँसीको, अब औँसी चाहिँ दुई किसिमको हुन्छ हेर्नुहोस् है।
14 डिग्री भने जस्तो लाग्थ्यो भने बाह्रै हो, बाह्रै हो,
चन्द्रमाको 12 डिग्री, 12 डिग्री। अब हेर्नुहोस् है,
होइन तिथिको
है तिथि पढाउँदाखेरि होइन, अब हेर्नुहोस् है त, औँसी भनेको हेर्नुहोस् है, औँसी भनेको सूर्य र चन्द्रमाको अन्तर कति हुन्छ?
बाह्रै बाह्रै हो है।
जिरो।
यो सूर्य चन्द्र अन्तर चाहिँ कति हुन्छ त? 0 डिग्री हुन्छ। पूर्णिमा भनेपछि कति हुन्छ?
115।
सिधा हुनु पर्यो, 180 डिग्री हुन्छ। अनि अब भनौँ न पूर्णिमामा कति, पूर्णिमा बराबर कति हुन्छ? 15 तिथि, 15 तिथि हो नि त पूर्णिमा भनेको। 15 तिथिमा 180 डिग्री हुन्छ। अब एक तिथिमा कति हुन्छ त भन्दाखेरि 180लाई 15ले भाग गरिदियो भन्दाखेरि चाहिँ नि अब 15 एकाउन्न 15, 3 रह्यो, 3 0 5 त्यसमा 30 भयो, 12 डिग्री भयो। यसरी आयो होइन, 12 डिग्री। यो कुरा त्यही कुरा हो। अब जस्तो औँसी चाहिँ कति, औँसी दुई किसिमको हुन्छ हेर्नुहोस् है। औँसी पनि दुई किसिमको हुन्छ, पूर्णिमा पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा सिनीबाली भन्छ यसलाई, यस्तो शब्द प्रयोग गरेको छ।
सिनीवाली।
अर्को चाहिँ नि कुहु भनेको छ। औँसी दुई किसिमको भनेको एउटा सिनीबाली औँसी हुन्छ, एउटा चाहिँ कुहु औँसी हुन्छ।
सिनीबाली।
सिनीबाली औँसी भनेको चाहिँ के अरे चन्द्रमा देखिने औँसी होइन, सा दृष्ट्यन्तु सिनीबाली सा नष्ट्यन्तु कलाको हो भनेको छ। भनेको मतलब चन्द्रमा देखिनेलाई चाहिँ नि सूर्यको
यो चाहिँ देखाउने र शनिबारे जाने शनिबारे देखाउने।
कति बजी कार्यक्रम चाहिँ? 1 बजे है।
नयाँ कुरा
ल मैले एउटा यहाँलाई बिचैमा सूचना गरेँ है त, फेरि अहिले बिर्सिनु साथी होइन। भोलि बिदा हुन्छ जस्तो लाग्छ हाम्रो यहाँ होइन, भोलि घोडे जात्राको बिदा हुन्छ होइन कि काटा छ बिदा?
छैन।
भनेपछि भोलि बिदा हुन्छ। अहिले मैले भनिहालेँ के अरे मलाई उसले फोन गर्नुभएको के अरे त्यो पर्सि 27 गते चैत्र शुक्ल प्रतिपदाको दिनमा यो ज्योतिष दिवस मनाउने भनेर अहिलेको वर्षबाट चाहिँ त्यो अभियान सुरु गरेको छ हो। कति त यो पर्सि चैत्र 27 गते, चैत्र 27 अहिले चाहिँ 27 गते पर्यो, तर यो चाहिँ के भन्छ अर्को वर्ष अब कहिले पर्छ थाहा छैन, यो शुक्ल प्रतिपदाको दिनमा है।
चैत्र शुक्ल प्रतिपदा।
अनि चैत्र शुक्ल प्रतिपदा हो यो चाहिँ किन त भन्दाखेरि त्यसको कारण छ, हामीसँग
चैत्र शुक्ल यो
शालिवाहन हिसाबले होइन।
हामीसँग पनि त्यो सोधपुछ गरेको थिएँ, त्यो भनेको मैले पनि त्यही भनेको चैत्र शुक्ल प्रतिपदामा यो के अरे सृष्टिको आरम्भ भएको मानिन्छ कि भनेको मतलब चाहिँ त्यो अब सबैले सबै के अरे यो ज्योतिष शास्त्रमा त्यो कुराहरू पाइन्छ। भनेपछि आइतबारको दिनमा त्यो सूर्योदयसँगै सृष्टिको आरम्भ भएको भन्ने प्रसङ्ग पाउँछ चैत्र शुक्ल प्रतिपदाको दिनमा भन्ने कुरा छ। अनि त्यस कारण ज्योतिष दिवस मनाउने भनेपछि कहिले मनाउने भन्ने कुराहरू भन्दाखेरि त्यो दिन मनाउनु राम्रो हुन्छ भन्दा चाहिँ हुँदैन, त्यो अहिला वर्षबाट मनाउने गरेर यहाँनिर स्थापना र संस्थाको संलग्नतामा मनाउने कुरा रहेछ। अनि पर्सि 27 गते त्यो होटल पेन्सन बासना भनेको दिल्ली बजारमा छ, यहाँहरूलाई थाहा छ होला कतिलाई।
गाडी
दिल्ली बजार पिपलको बोटबाट अलिकति अगाडि बढेपछि बायाँपट्टि छ, त्यो पिपलको बोट नै भन्दाखेरि हुन्छ। त्यो होटल पेन्सन बासनामा हजुर हजुर
ओम भेज मोमोको छेउमा छ। ओम भेज मोमो भन्ने छ कि त्यहाँ सजिलै देखिन्छ, त्यसकै छेउमा छ।
हजुर हजुर त्यहाँ वरिपरि त्यस्तो त्यही पढ्दा पढ्दा त्यही कुरा। यो शनिबारी औँसीमा चाहिँ चन्द्रमा देखिन्छ हो, यो कु औँसीमा चाहिँ देखिँदैन।
चन्द्रमा देखिने औँसी।
ए त्यो उता बाटो
है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि
हिन्दूमा त आउरमा चाहिँ हुन्छ होला होइन
यसमा चन्द्र दर्शन हुन्छ,
ल ढिला हुन्न,
यसमा चाहिँ नि चन्द्र दर्शन हुँदैन।
तिमी पढ्न गयो।
अब
म।
औँसीमा चन्द्रमा
चिनीबाली औँसी पऱ्यो भने अब स्वत के अरे त्यो द्वितीयमा नै गएर चन्द्रोदय हुन्छ। अब चन्द्रोदय के अरे यो कु औँसी पऱ्यो भनेदेखि चाहिँ कहिलेकाहीँ प्रतिपदामा पनि हुनसक्छ। तपाईँको चाहिँ यो हाम्रो पात्रोको कु अब हाम्रो पात्रोमा हेर्नुभयो भने यो के अरे 12 शुक्ल पक्ष 12 छ अहिले वर्ष होइन, अधिक मास परेको वर्षमा 13वटा हुन्छ।
कहु कि कुहु सर? कुहु।
त्यो 12वटा मध्येमा हेर्नुभयो भने कुनै पक्षमा चाहिँ प्रतिपदाको दिन पनि हुनसक्छ।
जेठा शुक्ल पक्षमा
ज्येष्ठ शुक्ल प्रतिपदा आउँछ, ल ल उहाँले भन्नुभयो, ल हेरिहालौँ। ज्येष्ठ शुक्ल प्रतिपदामा चाहिँ अब प्रतिपदामा नै चन्द्रोदय लेखेको ठ्याक्कै रहेछ। हो त्यस्तो कारण चाहिँ के हो त भन्दाखेरि अब यो के अरे त्यही 12 डिग्री नाग्यो भनेदेखि प्रतिपदाको दिन पनि हुने सम्भावना हुन्छ। भनेको मतलब हाम्रो यहाँको सूर्योदयदेखिको गणनाले गर्दाखेरि प्रतिपदाको दिन परेको मात्रै हो कि प्रतिपदा सकिएर द्वितीय लागिसकेको जस्तो लाग्छ त्यतिखेर, अनि चन्द्रोदय हुन्छ, नभएदेखि चाहिँ हुँदैन। हो यो अघि नै हामीले पढेको कालांश भनेको चाहिँ त्यही हो। यो 12 डिग्री बराबर एक तिथि भन्यौँ नि हामीले चन्द्रमाको 12 डिग्री बराबर एक तिथि भनेको के हो त भन्दाखेरि यो 12 डिग्री यो कालांश हो।
देखिने औँसी भनेको
अब कालांश कटिसकेपछि द्वितीय सुरु हुन्छ, अनि द्वितीय सुरु भएपछि बल्ल चन्द्रमा देखिन्छ होइन, त्यो सूर्यको प्रकाश क्षेत्रबाट नाग्यो अनि देखियो। अब अरू अरू ग्रहको पनि त्यही अवस्था हुन्छ, तर फरक किन पर्यो भन्दाखेरि त्यो ग्रहको बिम्बीय स्थिति अनुसार आफ्नो आफ्नो प्रकाशको त्यो प्रकाश क्षेत्र अनुसार चाहिँ कुनै ग्रहको कमी हुन्छ, कुनै ग्रहको बढी हुन्छ। त्यस कारणले गर्दा कुनै ग्रह अलिक नजिकै पुग्दाखेरि पनि के अरे देखिरहेको छ, कुनै ग्रह चाहिँ अलिक परे भए पनि नदेखिने अवस्था हुन्छ। यो चाहिँ यसरी भयो। अब यो दुई किसिमको हुन्छ, पूर्णिमा पनि दुई किसिमको हुन्छ होइन, अनुमति र राका भन्ने दुईवटा पूर्णिमा हुन्छ, त्यो त्यही प्रसङ्गमा पढाउँला।
अनुमति र राका।
अब यसो के अरे जस्तो भनेको पूर्ण बिम्ब देखिने र पूर्ण बिम्ब नदेखिने भनेको चन्द्रमा चाहिँ पुरै 360 डिग्रीमा देखिने र अलिकति कमी देखिने होइन, त्यो गोलाकारमा अलिकति कमी हुने। किन भन्दाखेरि त्यो घडीपलाको हिसाबले हुने त्यो पनि पूर्णिमा औँसी दुईवटा भएको जस्तै पूर्णिमा पनि दुई किसिमको हुन्छ। अब हेर्नुहोस्
अनुमति भनेको पुरा देखिने, अनुमति भनेको चाहिँ पुरा देखिने।
हजुर हो, अब हेर्नुहोस् है त। अब के अरे यसो हामी तिथिहरू पढ्दाखेरि फेरि त्यसमा विशेष गएका छौँ, अहिले त्यस्तो गर्नु पर्दैन। अब यसरी भनेपछि यो कालांशको बारेमा भनेको अघि हामीले पढेको त्यो 12 डिग्री, 14 डिग्री, 17 डिग्री होइन 11 डिग्री भनेको चाहिँ पुरा बुझ्यो नि, कसैले नबुझेको छ भने भन्नु होला है।
यो चाहिँ भनौँ न चन्द्रमाले एकपल्ट भनौँ एक आधी अर्ध के अरे वृत्ताकार बराबरमा चाहिँ 15 तिथि पर्ने हुनाले 15ले 180ले डिभाइड गरे होइन त, अनि त्यसले 12 डिग्री आयो होइन र?
हजुर हो हो। अब हेर्नुहोस् है, अब के अरे अब यसमा चाहिँ जस्तो यो चन्द्रमाको कला चाहिँ वृद्धि हुने र ह्रास हुने क्रम हुन्छ नि त। जस्तो अब यही 12 डिग्रीको हिसाबले गर्दै जाने हो। अब के हुन्छ भन्दा गणितीय रूपमा चाहिँ 12 डिग्री 12 डिग्री 12 डिग्री हुँदै जाँदाखेरि चाहिँ 180 डिग्री भएपछि पूर्णिमा हुन्छ। अनि त्यहाँबाट फेरि 180बाट अब के अरे डिग्री चाहिँ बढ्दै जान्छ, उता कला चाहिँ घट्दै जान्छ नि होइन, अर्को पाटोपट्टि पर्छ कि। त्यस कारणले गर्दाखेरि त्यो के अरे अनि औँसी हुन्छ। अब यो गणितीय रूपमा हामीले 12 डिग्रीको हिसाब गर्न सक्छौँ, तर बिम्ब चाहिँ गणित अनुसार बढ्छ कि बढ्दैन। जस्तो 24 डिग्री हुँदाखेरि त्यही अनुसार 2 गुणा, अनि त्यहाँबाट 36 डिग्री हुँदाखेरि 3 गुणा, त्यो क्रमले बढ्छ कि बढ्दैन भन्ने कुरा महत्त्वपूर्ण भयो। यदि त्यस्तो बढेन भनेदेखि चाहिँ त्यसको चाहिँ दुष्फल हुन्छ भनेर बताएको शास्त्रमा। भनेको मतलब गणितीय रूपमा देखिन पर्ने बिम्बीय स्थिति देखिएन भनेदेखि त्यो चाहिँ विकृति भयो। अब विकृति भइसकेपछि चाहिँ अशुभ फल हुन्छ, त्यो हाम्रो संहिता शास्त्रमा पढ्छौँ। अनि त्यहाँबाट घट्दाखेरि पनि त्यही हो। जस्तो अब के अरे हरेक कृष्ण पक्षमा चाहिँ प्रतिपदा तृतीया तृतीया हुँदै गर्नु भनेको मतलब चन्द्रमा कला घट्दै घट्दै आउनुपर्ने हो नि। भनेपछि गणितीय रूपमा हामी त्यो घटेको देखिन्छ, तर वास्तविक बिम्बमा चाहिँ घट्दै घट्दैन। जस्तो के त भन्दाखेरि शुक्ल पक्ष भनेको चन्द्रमा त त्यहाँ भइहाल्छ नि, चन्द्रमा नहुने भन्ने कुरै भएन, चन्द्रमा घट्ने बढ्ने हुन्छ त हुँदैन। चन्द्रमामा त्यो के अरे शुक्ल भाग देखिनु, सेतो देखिने र कालो देखिने बिचमा घट्ने बढ्ने हो, छायाको कुरा मात्रै हो होइन। चन्द्रबिम्ब त त्यो कहिले पनि घट्ने बढ्ने हुँदैन। अब यहाँबाट हेर्दाखेरि चाहिँ चन्द्रमाको बिम्बमा शुक्लाङ्गुल भन्छ त्यसलाई, भनेको शुक्ल भाग चाहिँ बढ्दै बढ्दै गयो भनेदेखि त्यो कृष्ण शुक्ल पक्ष भयो। अनि अब बढ्दै बढ्दै गएर पुरा देखियो। यताबाट हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो गोलो चन्द्रमाको आधा भाग चाहिँ पुरै सेतो देखिएपछि चाहिँ पूर्णिमा भयो। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अब अर्को पक्षमा चाहिँ देखिन्छ। जस्तो अहिले हाम्रो यहाँ चाहिँ सूर्यास्त हुन थाल्यो, अब आज सूर्योदय हुँदैन अरे होइन, किन भन्दा अहिले बादल लाग्यो, अब उतै तलतिर झर्दै जान्छ, क्षितिजमुनि गइसकेपछि हाम्रो नेपालमा त हुँदैन भने जस्तै चन्द्रमाको पनि के हुन्छ त भन्दाखेरि जस्तो एउटा चाहिँ यो के अरे यहाँनिर हेर्दाखेरि यो चाहिँ फुटबल छ होइन, यो फुटबललाई हामीले अँध्यारोमा चाहिँ एउटा लाइट बालिदियौँ कि, लाइट बालेपछि के हुन्छ त भन्दाखेरि यतापट्टिको भाग त देखिन्छ हो कि होइन। अनि त्यो लाइटलाई हामी त्यो फुटबललाई टर्च लाइटलाई घुमाउँदै गयौँ भनेदेखि के हुन्छ त भन्दाखेरि यतापट्टि देखेकोलाई उतापट्टि चाहिँ बढी देख्दै जान्छ, यतापट्टि घट्दै घट्दै जान्छ जहाँ हो। त्यस्तै सूर्यको र चन्द्रमाको पृथ्वीको स्थिति अनुसार के हुन्छ भन्दाखेरि त्यो चन्द्रमाको बिम्ब त त्यहाँ छँदैछ, तर हाम्रो यहाँको त्यो रेखाको दृष्टि रेखा अब सूर्य चन्द्रमा र पृथ्वी तिनवटा पिण्डको स्थितिबाट उत्पन्न हुने कुरा भयो त्यो। त्यस कारणले गर्दाखेरि अब यो बढ्दै बढ्दै यतापट्टि देखेको चाहिँ लगभग आधा भाग भनौँ न, त्यसमा पनि अब जस्तो के अरे सेतो चाहिँ बढी हुन्छ कि कालो बढी हुन्छ भन्ने ठुलो शास्त्रार्थ छ। भनेको मतलब जस्तो एउटा फुटबललाई हामीले यसरी एउटा ठुलो लाइट बाल्ने भनेदेखि पनि त्यो फुटबलको चाहिँ आधी भाग चाहिँ देखिन्छ कि अथवा आधीभन्दा कम देखिन्छ भन्नेको विषयमा चाहिँ गणितीय शास्त्रार्थ ठुलो छ। तैपनि हामीले सरदर मान्दाखेरि चाहिँ आधा भाग देखिन्छ भन्न सकिन्छ। यो आधा भाग चाहिँ के हो त भन्दाखेरि सूर्यको प्रकाशले गर्दा देखिन्छ, त्यो देखिएको चाहिँ चन्द्रमालाई हामी पूर्णिमा भन्छौँ। अब त्यस पछाडि कृष्ण पक्ष लागेपछि के हुन्छ त भन्दाखेरि त्यसको विपरीतपट्टि चाहिँ सेतो देखिँदै जान्छ। अब हाम्रोपट्टि चाहिँ के हुन्छ, कालो देखिन्छ। अनि त्यहाँबाट त्यो चाहिँ नि के हुन्छ भनेदेखि उतापट्टि सेतो देखिँदै जान्छ, त्यसलाई चाहिँ हामी कृष्ण पक्ष भन्छौँ। त्यो चाहिँ के हुन्छ भने चन्द्रमाको विपरीत भागमा चाहिँ पितृलोक छ भनेको छ कि, भनेपछि त्यो पितृपक्ष भन्छ नि हामी कृष्ण पक्षलाई। हो, पितृपक्षमा चाहिँ के अरे कृष्ण पक्षमा चाहिँ पितृलोकबाट चाहिँ चन्द्रमाको शुक्लाङ्गुल बढी देखिन्छ, शुक्लाङ्गुल देखिन्छ। शुक्ल पक्षमा चाहिँ हाम्रो यो पृथ्वीलोकबाट चाहिँ बढी शुक्लाङ्गुल देखिन्छ। त्यस्ता कुराहरू छन् है। अब जे भए पनि हामीले अहिले चाहिँ जान्न यति यो कालांशको बारेमा यति धेरै कुरा भनेपछि अलिकति कुरा चाहिने कुरा त बुझिहाल्नुहुन्छ भनेर मैले भनेको है। अब अरू नयाँ विषयमा जाउँ है। समय कति छ हाम्रो? सकियो?
6 त बज्यो।
ल त्यसो भए आजलाई यति गरौँ। अब तपाईँहरूको।